प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई सबैभन्दा ठूलो टाउको दुखाइको विषय नै कुलमान घिसिङ बनेका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक घिसिङ सरकारको निर्देशनभन्दा आफ्नो मुडमा चल्न थालेपछि प्रधानमन्त्री ओली घिसिङप्रति रुष्ट छन्। सरकारले कुलमानलाई प्राधिकरणको जिम्मेवारीबाट हटाउन अख्तियारको अधिकार नै मिचेर छानबिन समिति गठन गरेपछि घिसिङमाथि सरकारले वक्र दृष्टि राखेको अर्थमा हेर्न थालिएको छ। बिहिबार मन्त्री परिषदको बैठकले प्राधिकरणभित्र भएका भ्रष्टाचार छानबिन गर्ने भन्दै सर्वोच्च अदालतका पूर्व न्यायाधीश हरिकुमार पोखरेलको नेतृत्वमा समिति बनाएको छ। जबकि प्राधिकरण जस्ता सार्वजनिक संस्थानमा हुने अनियमितता लगायत विषयमा छानबिन गर्ने अख्तियारी पाएको अख्तियार ठाडै छ। विभागीय मन्त्रालयलाई पनि समिति बनाएर छानबिन गर्ने अख्तियारी हुँदा राष्ट्रिय सतर्कता केन्द्रले पनि छानबिन गरी कारवाहीका लागि सरकारलाई सिफारिस गर्न सक्ने व्यवस्था छ। तर यी सबैलाई बाइपास गरेर आफै अघि बढ्दा सरकारको नियत छर्लङ्ग भएको छ। अझ मन्त्री परिषदको निर्णय विवादमा पर्ने डरले सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले अरू निर्णय सुनाए पनि उक्त समितिबारे भने कहीँ कतै उल्लेख नै नगर्नुले सरकार व्यक्तिको पछि लागेको शङ्कामा बल पुर्याएको छ। डेडिकेटेड फिडर र ट्रङ्क लाइन मार्फत बिजुलीको उपभोग गरे बापतको अरबौं बक्यौता रकम उठाउन उद्योगीहरूसँग ताकेता गरिरहेका कुलमान काङ्ग्रेस एमाले समीकरणको नयाँ सरकार बनेसँगै ओलीको निशानामा पर्दै आएका छन्।
उद्योग बन्द गराउँदा गराउँदा केही उद्योग बाँकी छन् चल्न भने बक्यौता उठाउन छोडेर बक्यौता नउठाउने अनि विद्युतका लाइन काट्ने। अहिले सरकारले भनिरहेको छ बक्यौता उठाऊ, त्यो नउठाउने अनि विद्युत लाइन काटेर देशको अर्थतन्त्र, देशका उद्योगहरूलाई बन्द गरिदिने।
कार्यशैलीमा नै प्रश्न उठाउँदै आएको सरकार कुलमानलाई खेदाउन निरन्तर लागि परेको छ। सरकारले प्राधिकरणमाथि गरिरहेको एकपछि अर्को निर्णयले यही देखाउँछ। गत असार 31मा प्रधानमन्त्री भए यता केपी ओली र ऊर्जा मन्त्री दीपक खड्का कुलमानलाई हटाउन असफल नै भए पनि निरन्तर प्रयासरत छन्। बक्यौता रकम उठाउने विषयमा खुलेरै उद्योगीको पक्ष पोषणमा लागेको आरोप ओलीले खेपिरहेका बेला संसदको लेखा समिति सभापति एवं एमाले नेता ऋषिकेश पोखरेलले कुलमानलाई हटाउने प्रयास गरेका थिए। पोखरेलले प्राधिकरणका विभिन्न खरिदमा घिसिङले अनियमितता गरेको दावी गर्दै छानबिन गर्न भन्दै समितिमा प्रस्ताव गरेका थिए। तर सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका सांसदले नै विरोध गरेपछि उनी पछि हटे। त्यस्तै ऊर्जा मन्त्री खड्काले पनि कुलमानमाथि सफा नियत राखेका छैनन्। उनले कुलमानप्रति कठोर बन्दै 15 दिनको अवधि दिएर गत असोज 22 गते 15 बुँदे विवरण माग गरेका थिए। मन्त्रीले माग गरेको विवरण उपलब्ध गराए पनि पुनः मन्त्रालयले थप 6 बुँदामा माग गरेको अन्य कागजात केही दिन अघि मात्रै बुझाएको थियो। मन्त्रालयले मागेको सबै विवरण उपलब्ध गराए पनि सरकार कानुन नै मिचेर अघि बढेको छ। यद्यपि कुलमानलाई लिएर राजनीति गर्न खोजे त्यसको प्रतिकारमा उत्रने प्रतिपक्षको भनाइ छ।
प्रधानमन्त्रीजी सुशासन चाहनुहुन्न भन्ने कुराको उदाहरण हो यो। किनभने आज देशमा राम्रो व्यवस्थापनको एउटा नायकै मान्छेले, जनताले मानेको हो नि त कुलमानलाई, र उहाँले फेरि काम गरेर देखाउनु पनि भएको हो नि त। आज कुलमान घिसिङलाई हटाइहाल्नुपर्ने के नौबत आइपरेको उहाँहरूलाई? कुलमान घिसिङले राज्यलाई कुन कुरामा असहयोग गर्नुभएको छ? उहाँलाई हामीले चाहिँ तर्क गरेर बच्ने वा नबच्ने भन्ने कुरा पनि हुँदैन। तर देखिएको कुरा त के हो त भन्दाखेरि कुलमान लगायतको सुशासनको पक्षमा काम गरेका, हैन, कुलमान लगायतको राज्यमा राम्रो डेलिभरी दिएर स्थापित भएका मान्छेहरूलाई हटाएर उहाँहरूले ल्याउन खोजेको को पात्रहरू हो?
घिसिङलाई प्राधिकरणबाट हटाउन विभिन्न उपाय अपनाउँदै आएको सरकारले यसअघि प्राधिकरणलाई फुटाएर बिजुली उत्पादन र वितरण गर्ने छुट्टा छुट्टै निकाय बनाउने तयारी समेत गरेको थियो। तर आफ्नै निकटहरूबाट नै विरोध भएपछि उक्त कदमबाट ओली पछि हटेका थिए। अब उनको योजना अनुसार अघि बढे छानबिन समितिले घिसिङले प्राधिकरणका विभिन्न खरिदमा अनियमितता गरेको ठहर गर्दै कारबाहीका लागि सिफारिस गर्नेछ र उक्त सिफारिसका आधारमा घिसिङलाई छानबिनको दायरामा ल्याएर कुर्सीबाट हटाउनेसम्मको तयारी देखिन्छ।